मान्छे पठाइदिनु पर्यो।
यो यहाँ करेसरबाट, अवैध करेसरबाट गिट्टी बालुवा ढुवानी गरिरहेछ र यसलाई रोक्ने काम यहाँका उपमेयरले गरेका छन्।
म उहाँले पनि भन्छु
र उपमेयर साहब, के भइरहेछ र कसरी यो गाडीहरूलाई रोकिराख्नु भएको छ? यहाँ के भइरहेछ?
हैन, यो केही दिन पहिला लाहान नगरपालिकाको राजस्व लगभग 60 लाख रुपियाँ बाँकी छ। तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिन। मैले 3 दिनभित्र बुझाउन पत्रचार गरेको थिएँ र अहिलेसम्म नबुझाएकोले। एक मिनट डिएसपी साहेब नमस्ते। त्यो यहाँ चाइनिजहरूको गाडी रोकिएको छ राजस्व नबुझाएकोले। यहाँ लक्ष्मणिया जाने 11 नम्बर बाटोतिर त्यहाँ एउटा टोली पठाइदिनु पर्यो। त्यो टिपरहरू रोकेको छु, जुन हाम्रो राजस्व सङ्कलनमा राजस्वको चिठी दिएको थिएँ बुझाउनको लागि, उहाँ आइदिनु भएन राजस्व नबुझाएकोले र हाम्रो बाटो पनि क्षति भइरहेकोले त्यसैले हामी गाडी रोकेको छौँ। एउटा टोली पठाइदिनु पर्यो है। हामी गाडी नगरपालिका लग्छौँ, यसलाई जुन नियमअनुसार जो कारवाही हुन्छ कारवाही गर्छौँ, मान्छे पठाइदिनु। अब यहाँ के छ भन्ने, म आफ्नो हाकिमलाई, सशस्त्रलाई, जनपदलाई सबैलाई जानकारी गराइसकेँ। अब यहाँ के छ भने नगरपालिकाको जनताको राजस्व हो। हेर्नुहोस् हाम्रो रोडको क्षति, यो रोड पिचिङ भएको थियो र यो रोडको अवस्था हेर्नुहोस्। हामीलाई 1.5-2 करोड रुपियाँ यसले राजस्व दिएको होला। अब यो यहाँदेखि यहाँको स्थानीयहरूसँग सोध्नुहोस्, हाइवेसँग पिचिङ थियो, पिचिङ भएकोले कति रोडको क्षति गरियो। अहिले भर्खर हामी 65 फिटमा रोड बनाएको छौँ, पिचिङ भएको छ। यहाँ बस्तीपुर जाने बाटोमा हामी पिचिङ गरेको छौँ। त्यो रोडबाट यत्रो ओभरलोड गाडीहरू जान्छ भने त्यो कति क्षति हुन्छ रोडको, त्यो विचार गर्नुहोस्। र उल्टै हाम्रो नगरपालिकाको राजस्व बुझाएको छैन, उल्टै तपाईँको राजस्व नबुझाउने, उल्टै हाम्रो रोडको क्षति गर्ने, यो कदापि होइन।
कति कति राजस्व कति बाँकी छ र?
लगभग हाम्रो 65 लाख रुपियाँ जति बाँकी छ, त्यसमा 1-2 लाख यताउति जो होला, तर हाम्रो राजस्व बाँकी छ। बाकायदा हाम्रो कार्यकारी अधिकृतले चिठी काटेको छ, मसँग अहिले त्यहाँ अफिसमा हेर्नुहोस् प्रमाण छ, अस्ति पनि तपाईँलाई हेराए। र बाकायदा राजस्व परामर्शको संयोजकको हिसाबले मैले पनि चिठी काटेको छु। उहाँहरूले चिठी काटेको त लगभग 20-25 दिन भइसक्यो होला।
अनि चिठी काटे कति दिन भयो तपाईँको? 20-25 दिन भइसक्यो।
3 दिनको टाइम दिएको थिएँ, 1 रुपियाँ बुझाएको छैन।
अनि अहिलेसम्म पैसा बुझाएको छैन। अनि कसरी यो गाडी चलाइरहेछ त?
अब यसलाई नियमअनुसार जो कारवाही हुन्छ, जनताको पैसा हो, कर भनेको जनताको पैसा हो।
अनि कस्तो कारबाही हुन्छ त यिनीहरू?
अब नियमअनुसार जो कारवाही हुन्छ, हामी प्रमुख प्रशासक अधिकृतसँग ऐन अनुसार जो कारवाही हुन्छ, नियमअनुसार त्यो कारवाही हुन्छ उहाँलाई, त्यसमा कुनै सम्झौता हुँदैन।
भने त्यो गाडी अब सिज हुन्छ कि हुँदैन?
सिज कहाँ हुन्छ? अब प्रक्रियामा के छ, नियममा के छ, हामी त कानुनमा बाँधिएको मान्छे हो नि त।
त्यो त तपाईँहरूलाई थाहा होला होइन?
कानुन अनुसार कारवाही हुन्छ, किनकि जनताको पैसा राजस्व छल्न मिल्दैन, कुनै व्यक्तिलाई यो छुट छैन।
अनि करेसर पनि अवैध छ होइन, मापदण्ड विपरीत छ होइन?
अब त्यो छानबिन हुन्छ। अब त्यो क्रेसर मापदण्ड विपरीत छ भने त्यसको निकायहरू छ, जिल्ला समन्वय समिति सम्बन्धित निकायहरू छ, त्योहरू हुनु पर्यो। अब त्यसमा आवश्यक कारवाही सम्बन्धित निकायको पनि ध्यान जानु पर्यो नि। यो त्यो स्थानीय सरकारको जिम्मेवारी होइन, लाइसेन्स दिने उसको मात्रै सम्बन्धित निकायको काम होइन नि।
हो।
त्यो वैध हो अवैध हो, त्यो सम्बन्धित निकायहरू के हेरेर बसेको छ यहाँ, त्यो सम्बन्धित निकायको पनि ध्यान जाओस्।
अनि यो विकास निर्माणको काम भइरहेछ, विकास निर्माणको काम त गर्न दिनुपर्छ नि।
त्यो विकास निर्माण के हो? तपाईँको उहाँ चाइना कन्स्ट्रक्सन भनेको एउटा ठेकदार हो, नेपाल सरकारसँग ठेक्का लिएको छ। यो जनतालाई दुःख दिनको लागि, यो सडक ध्वस्त गर्नको लागि, जनताको कर छल्नको लागि, राजस्व छल्नको लागि छुट कसैलाई छैन।
यहाँ त जनप्रतिनिधिले करोडौँ करोड रुपियाँ लिएर होइन, कमिसन लिएर सञ्चालन गर्न दिएको आरोप छ।
अब कसले कमिसन लियो, कसले कमिसन लियो, कसले खायो, त्यो तपाईँहरूको काम हो, अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्। नियम अनुसार जो कारवाही हुन्छ उसको जिम्मेवारी हो। मेरो जुन कर्तव्य हो, मेरो जुन जिम्मेवारी हो, जनताले जुन अनुसार मलाई निर्वाचित गरेर पठाएको छ त्यसमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन। त्यो ढुक्क रहनु।
अनि यो सडक त भत्किएको छ, अहिले 2 वर्षदेखि यसरी भत्किरहेछ सडक, अनि खोइ बनायो त?
यो सडक भत्किएको छ, मैले पटक पटक आग्रह गरेँ, पटक पटक सम्बन्धित निकायलाई आग्रह गरेको छु। सम्झौतामा प्रष्ट छ, जुन बाटो तपाईँ प्रयोग गर्नुहुन्छ त्यो बाटो जस्ताको छ त्यस्तो बनाउनु पर्छ। तर अहिलेसम्म यो चाइना रेलवे कम्पनीले बाटो पनि निर्माण गरेको छैन, राजस्व पनि तिरेको छैन। अलि उसलाई भन्नुहोस् त,
अनि यो दोषी को त यसमा?
यो दोषी भनेको अब कसलाई भन्ने? यो दोषी हामी नै दोषी छौँ।
त्यो नगरपालिका हो नि।
अब छिटो भयो, आज बुझाउँछ भोलि बुझाउँछ, पत्रचार गर्दा गर्दै गर्दा गर्दै थाकिसके, तर अहिलेसम्म त्यो राजस्व नबुझाएकोले बाध्य भएर हामी आज अहिले पनि हामीलाई थाहा छैन। हेर्नुहोस् कति उहाँहरूको जबरजस्ती हो। जब पत्रचार गरिसकेछ एउटा सरकारले भन्ने, तर पनि त्यो पत्रचारको वास्ता नगरिकन उहाँले जबरजस्ती यो मेटेरियल लग्दैछ।
हेर्नुहोस् कति दादागिरी हो उहाँहरूको।
होइन, यो रोड भनेको तपाईँको 10 टन चल्ने रोड होइन, अनि यो 18 टन 20 टनको यो गाडीहरू चलिरहेछ।
अब यो हेर्नुहोस्, यसमा एक्लै उपमेयरले के गर्छ? स्थानीय सरकारको सबै सरोकारवालाको जिम्मेवारी हो। यो सबैले ध्यान दिनुपर्ने कुरा हो। एक्लै म जति सक्छु गरेको छु, त्यसमा सञ्चारकर्मीहरूको सहयोग छ। अब यसलाई नियम अनुसार जो कारबाही हुन्छ सम्बन्धित निकायले गर्छ कि गर्दैन त्यो तपाईँहरू पनि निगरानी गरिदिनुहोस्। यो तपाईँहरू पनि निगरानी गरिदिनुहोस्, सही के हो गलत के हो, यो सम्पूर्ण नागरिकले निगरानी गरिदिनु पर्छ।
अनि यो कहिलेसम्म यसरी चल्छ त?
यसरी जबसम्म यो नगरपालिकाको राजस्व बुझाउँदैन, जबसम्म जुन नगरपालिकासँग सम्झौता भएको छ, जुन रोडबाट हामी प्रयोग गर्ने क्षति भएको छ, त्यो जबसम्म सम्झौता अनुसार काम हुँदैन तबसम्म तपाईँको यो मबाट हुने यो कुनै पनि काममा म चाइनिजको हुन दिँदैन।
होइन, तपाईँले राजस्व बुझाएपछि 60-70 लाख रुपियाँ बुझाएपछि तपाईँले सञ्चालन गरिदिने, तर यहाँ करेसर भनेको तपाईँ अवैध करेसर छ, त्यसको के गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्,
तपाईँकै गाउँ ठाउँ तपाईँकै नगरमा यो करेसर छ।
मैले भनिसकेँ दिनेशजी, यो मन्त्रालयले उहाँहरूलाई अनुमति दिएको होला, घरेलुले दिएको होला, करेसरलाई तपाईँको दर्ता गर्ने राइट स्थानीय सरकारको होइन, त्यो उहाँको सम्बन्धित निकायहरू छ। उहाँले जब यो पर्मिसन दिइसकेपछि तपाईँले वैध हो अवैध हो के हो उहाँहरूले निगरानी गर्नुपर्ने हो कि होइन? हाम्रो ऐनमा प्रष्ट व्यवस्था छ, खोलाभन्दा 500 मिटर दूरीमा त्यो निर्माण तपाईँ करेसर लगाउनु पर्ने। तपाईँ भन्नुहोस् त यो करेसर खोलामा छ कि छैन?
त्यो त करेसर खोलामा छ, मापदण्ड विपरीत छ होइन। अनि अहिले ढुवानी पनि बन्द छ, तर ढुवानी भइरहेछ। अनि यस्तो अवस्थामा तपाईँहरू जुन यो 80सम्म चल्यो, आज चाहिँ बन्द गरिरहनु भएको छ। अब बन्द गर्यो भने सधैँको लागि बन्द गर्ने कि राजस्व तिराएर छोड्ने कि के छ?
होइन, हेर्नुहोस्, देशमा नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यसमा हामी पनि जनप्रतिनिधि बाँधेको छौँ। अब उहाँको पहिला नै म भनिदिएँ, सम्बन्धित निकायले उहाँलाई कारवाही गर्ने गरौला। हामीलाई जुन सम्झौता भएछ लाहान नगरपालिकाबाट, त्यो चाइना रेलवे कम्पनीले त्यो पालना गर्नुपर्ने हो।
के सम्झौता भएको छ?
सम्झौता भएको छ, जुन बाटो प्रयोग गर्नुहुन्छ तपाईँ त्यो बाटो जस्ताको त्यस्तै निर्माण गर्ने र मेटेरियल लग्नुभन्दा पहिला राजस्व तिर्ने।
यो
हाम्रो मेटेरियल लगिसकेको छ उहाँले, भएको छ, जुन रोडबाट हामी प्रयोग गर्ने क्षति भएको छ त्यो जबसम्म सम्झौता अनुसार काम हुँदैन तबसम्म तपाईँको यो मबाट हुने यो कुनै पनि काममा म चाइनिजको हुन दिँदैन।
होइन, तपाईँले राजस्व बुझाएपछि 60-70 लाख रुपियाँ बुझाएपछि तपाईँले सञ्चालन गरिदिने, तर यहाँ करेसर भनेको तपाईँ अवैध करेसर छ, त्यसको के गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्,
तपाईँकै गाउँ ठाउँ तपाईँकै नगरमा यो करेसर छ।
मैले भनिसकेँ दिनेशजी, यो मन्त्रालयले उहाँहरूलाई अनुमति दिएको होला, घरेलुले दिएको होला, करेसरलाई तपाईँको दर्ता गर्ने राइट स्थानीय सरकारको होइन, त्यो उहाँको सम्बन्धित निकायहरू छ। उहाँले जब यो पर्मिसन दिइसकेपछि तपाईँले वैध हो अवैध हो के हो उहाँहरूले निगरानी गर्नुपर्ने हो कि होइन? हाम्रो ऐनमा प्रष्ट व्यवस्था छ, खोलाभन्दा 500 मिटर दूरीमा त्यो निर्माण तपाईँ करेसर लगाउनु पर्ने। तपाईँ भन्नुहोस् त यो करेसर खोलामा छ कि छैन?
त्यो त करेसर खोलामा छ, मापदण्ड विपरीत छ होइन। अनि अहिले ढुवानी पनि बन्द छ, तर ढुवानी भइरहेछ। अनि यस्तो अवस्थामा तपाईँहरू जुन यो 80सम्म चल्यो, आज चाहिँ बन्द गरिरहनु भएको छ। अब बन्द गर्यो भने सधैँको लागि बन्द गर्ने कि राजस्व तिराएर छोड्ने कि के छ?
होइन, हेर्नुहोस्, देशमा नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यसमा हामी पनि जनप्रतिनिधि बाँधेको छौँ। अब उहाँको पहिला नै म भनिदिएँ, सम्बन्धित निकायले उहाँलाई कारवाही गर्ने गरौला। हामीलाई जुन सम्झौता भएछ लाहान नगरपालिकाबाट, त्यो चाइना रेलवे कम्पनीले त्यो पालना गर्नुपर्ने हो।
के सम्झौता भएको छ?
सम्झौता भएको छ, जुन बाटो प्रयोग गर्नुहुन्छ तपाईँ त्यो बाटो जस्ताको त्यस्तै निर्माण गर्ने र मेटेरियल लग्नुभन्दा पहिला राजस्व तिर्ने।
यो
हाम्रो मेटेरियल लगिसकेको छ उहाँले र अहिलेसम्म राजस्व तिरेको छैन।
यहाँ गाडी।
कति राजस्व तिर्न बाँकी छ?
लगभग हामीले 65 लाख रुपियाँ छ,
अनि त्यसकै लागि तपाईँ रोक्नु भएको छ यो गाडीहरू।
त्यसको लागि हामी रोकेको छौँ। राजस्व तिर्छ भने मात्रै र सम्झौता अनुसार यो काम।
अब अहिले के गर्नुहुन्छ? गाडीहरू कता लग्ने?
अब यसलाई नगरपालिका लग्छु, नियमअनुसार कारवाही हुन्छ।